र मसँग यति बेला 63,020 रुपियाँ छ मेरो हातमा। बहिनी, यो पैसा राख्नुहोला तपाईँ। यसमा चाहिँ 63,020 रुपियाँ छ। यो दुई दुईवटा छ है रबरले बाँधेको। यसमा चाहिँ 80वटा 500को नोट छ तल। 70, 72, 73, 74, 75, 76, 77, 78, 79, 80। यसमा चाहिँ 40,000 रुपियाँ छ है यो, होइन? अब चाहिँ यो चाहिँ 1000को नोट है दर्शकहरू। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। बहिनी, अब यो पैसाले चाहिँ के गर्नुहुन्छ तपाईँ भन्नु त? नानीले पढ्ने होइन, कसैले पढायो भने हो कि नै भन्नु त? नपढ्ने?
पढ्नुपर्छ नि।
पढ्नुपर्छ होला नि त।
शनिबार शनिबार मैले अन्डा खान्थेँ।
शनिबार शनिबार अन्डा खान्थ्यो?
शुक्रबार स्कुलमा अन्डा दिन्थ्यो खाजा।
अन्डा तिमीलाई मनपर्छ? हो?
मोमो चाउमिन खान्थ्यो।
ए हो र? अनि स्कुलमा अनि त्यस्तो खाने भएपछि त अनि फेरि स्कुल भर्ना भयो पो अनि खान पाइन्छ त, होइन?
स्कुलमा खाजाहरू दिन्थ्यो।
हो कि नै भन त?
हो।
त्यही भएर अब के गर्ने? पढ्ने।
अब मेरो लागि त अहिले पुग्नेहरू छँदैछ। अब सकेसम्म अरू पनि म जस्तै पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसै सहयोग गर्दै गर्नु भन्छु।
वा, यो हो नि त, होइन?
हजुर, अनि उहाँहरूलाई पनि पछि मलाई के गरेर दुःख पऱ्यो भने म हजुरहरूलाई भनिहाल्छु। भोलि पर्सि मेरो बच्चाहरू पनि ठुलो भएर कमाउने भएपछि अनि मैले पनि यस्तै कमाउने भएपछि म पनि यस्तै दुखी गरिबहरूलाई सहयोग गर्नेछु।
ओके, धेरै राम्रो। नानु, केही भन्नुहुन्छ तपाईँ?
Thank you.
तपाईँले केही भन्नुहुन्छ? Thank you भन्ने। र यो ग्यास जोडेर अहिले पकाएर खाइरहनु भएको छ। कोठा साँघुरो छ एकदमै। साँघुरो भएकोले अलिकति त्यो सामानहरू राख्नलाई अलि समस्या पनि छ, साँघुरो छ कोठा। र यस्तो अवस्थामा हामीले यो भिडियो बनाइसकेपछि चाहिँ धेरैजनाले सहयोग गरेर बहिनीको केही उद्धार चाहिँ गर्नुभएको छ। नमस्कार दर्शकहरू, रातो पर्दासहित सम्पूर्ण मिडियामा स्वागत छ। म प्रेम पुनको तर्फबाट आज म बाफला स्थित विनिता बहिनीको फेरि यो कोठामा आइपुगेको छु र मसँग यति बेला 63,020 रुपियाँ छ मेरो हातमा। 500को नोट 80वटा छ, 1000को नोट चाहिँ 23वटा, त्यस्तै 10को नोट एउटा र 5को नोट 2वटा छ। र यो रकम स्वदेश तथा विदेशबाट विभिन्न माया गर्ने व्यक्तिहरूले विनिता बहिनीको लागि पठाइदिनु भएको छ। र यो रकम पठाइदिनु भएकोमा सम्पूर्ण जो सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र सर्वप्रथम यो रकम हस्तान्तरण गर्नुभन्दा पहिले चाहिँ मैले यसमा फोटो खिचेर ल्याएको छु, कसले सहयोग पठाउनु भएको छ भन्ने कुरा म यहाँ उहाँहरूको नाम चाहिँ लिन्छु सुरुमा। यो 63,020 रुपियाँ जसरी कलेक्सन भयो उहाँहरूको एक एक पसिना, एक एक मेहनत परिश्रमको फल हो यो विनिता बहिनी र उनको छोराछोरीको भविष्यको लागि भनेर पठाइदिनु भएको छ। र म यहाँ नाम लिन चाहन्छु। सुरुमा चाहिँ मनोज ठकुरी ज्यूबाट, जो अफगानिस्तानमा हुनुहुन्छ, उहाँले 10,000 रुपियाँ बहिनी र बहिनीको छोरीको लागि सहयोग गर्नुभएको छ। त्यस्तै क्यानाडा निवासी एकजना दिदी हुनुहुन्छ जसले 12,015 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यस्तै जमुना मिजार दिदी जो अमेरिकामा बस्नुहुन्छ, उहाँले 10,000 रकम सहयोग पठाउनु भएको छ। यद्यपि यो रकम खास गरी हामीले एउटा विषयवस्तु उठाएका थियौँ, महरा खोलाको किनारमा रिता दिदीलाई भनेर पठाइएको रकम दिदीले चाहिँ यता विनिता बहिनीलाई दिनु है, उता नदिनु भनिसकेपछि हामीले 10,000 चाहिँ यता अब यता सहयोग गरेका छौँ। फेरि प्रश्न आउन सक्छ रिता दिदी उताको सहयोग कहाँ गयो भनेर, त्यो सहयोग रकम हामीले यता जोडेका छौँ दिदीको सहमति र अनुमति अनुसार। त्यस्तै ठुलो भर्याङ निवासी दुईजना दिदीहरूले भेटेर हामीलाई 3-3 हजार गरी 6,000 रुपियाँ सहयोग गर्नुभएको थियो। उहाँहरूले आफ्नो नाम खुलाउन चाहनु भएको छैन। त्यस्तै पाटन निवासी प्रकाश चन्द्र श्रेष्ठ दाइले 5,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यस्तै नेपाल स्पोर्ट्स क्लबका कोषाध्यक्ष चन्द्र बुढाथोकी मगरले 5,005 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यस्तै लोकन्तलीबाट एकजना दिदी जसले उहाँले मेरो नाम नभनिदिनु होला है, किनभने सहयोग भनेको एउटा हातले दिएको अर्को हातले नथपाउने हुनुपर्छ भनेर चाहिँ 5,000 रुपियाँ सहयोग पठाउनु भएको छ। त्यस्तै लक्ष्मीमाया न्युपाने इमाडोल निवासी वृद्ध आमा हुनुहुन्छ, उहाँले 2,000 रुपियाँ नगद हामीलाई बहिनीलाई दिनु भनेर पठाउनु भएको छ। त्यस्तै नरेफाँट कोटेश्वर निवासी विनिता प्रजापतिज्यूले 3000 रुपियाँ सहयोग पठाउनु भएको छ। र अन्तमा चुन्डुला लामा परिवारबाट 5000 रुपियाँ सहयोग प्राप्त भएको छ। र यो सबै रकम जोड्दा चाहिँ 63,020 रुपियाँ मेरो हातमा छ। र म यो रकम बहिनीलाई दिन चाहन्छु। बहिनीले यो लकडाउनको समयमा आफ्नो केही बिरामी भयो भने उपचार गर्नेछिन्, साथै यदि बिरामी नहोस्, सकभर त्यस्तो नहोस्, आफ्ना आवश्यकताहरू पुरा गर्नेछिन्। र त्यसो सँगसँगै यो लकडाउन खुलेपछि आफ्नो बालबच्चाहरूलाई भविष्य निर्माणमा, नानी पढ्ने उमेर भइसक्यो, उनको लागि चाहिँ विद्यालयमा भर्नाको लागि भए पनि केही राहत पक्कै पुग्नेछ यो लकडाउनको समयावधिभित्र। बहिनी, यो पैसा राख्नुहोला तपाईँ। यसमा चाहिँ 63,020 रुपियाँ छ। यो दुई दुईवटा छ है रबरले बाँधेको। यसमा चाहिँ 80वटा 500को नोट छ तल, र माथि चाहिँ 23वटा 1000को नोट छ, एउटा 10को नोट छ र दुईवटा 5को नोट छ। तपाईँ गर्नुहुन्छ? गर्नु न एकपटक।
मलाई गर्नु आउँदैन।
गर्न आउँदैन? आज बहिनीलाई पत्रकार बनाइदिएँ मैले। यहाँ चाहिँ 80वटा नोट छ है दर्शकहरू, गनौँ है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80। यसमा चाहिँ 40,000 रुपियाँ छ है यो, होइन? अब चाहिँ यो चाहिँ हजारको नोट है दर्शकहरू। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23वटा हजारको नोट, एउटा 10को नोट र दुईवटा 5 5को नोट गरेर यसमा चाहिँ 23,020 रुपियाँ छ र यसमा चाहिँ 40,000 रुपियाँ छ।
नगर न, हुन्न, नगर। मलाई
यो भेरिफाई भयो, यो राख्नुहोला है, राम्रोसँग राख्नुहोला। अब अस्ति हामीले चामलहरू यहाँ ल्याइदिएका छौँ, यो साइडमा अलिकति खिचिदिनु होला है सर। यो दुई बोरा चामल एकजना दाइले, लामा दाइको नाम ठ्याक्कै मैले बिर्सेँ, त्यसको लागि माफी, यहाँ ल्याइदिनु भएको थियो खानेकुरा, त्यस्तै बिस्कुट चाउचाउहरू ल्याइदिनु भएको थियो। र धेरैजनाले चाहिँ ग्यास किनिदिनु भन्नुभएको छ। ग्यास चाहिँ हामीले जुन दिन हामीले पहिलो भिडियो बनाएका थियौँ दुःख देख्न नसकेर त्यही दिन नै हामीले ग्यास किनिदिएका थियौँ दर्शकहरू। र अब चाहिँ म बहिनीसँग कुराकानी गर्छु। बहिनी, अब यो पैसाले चाहिँ के गर्नुहुन्छ तपाईँ भन्नु त?
अब यो लकडाउन खुलेपछि नानीलाई पढाउँछु म। के अरे बाबु नानी बिरामी भयो भने चलाउँछु, बाबु नानी बिरामी भएन भने यस्तै खाँचोहरू पर्दा मात्रै चलाउँछु, भएन भने अब त्यही हो।
ल म सानो नानीलाई सोध्छु है, यो पैसा के गर्ने नानु?
स्कुल पढ्ने।
स्कुल पढ्ने।
स्कुल पढ्ने? तिमीलाई क ख एबिसिडी आउँछ कि आउँदैन?
पढ्यो भने मात्रै आउँछ।
पढ्यो भने आउँछ। अहिले चाहिँ भन्न आउँछ कि आउँदैन? आउँदैन। अनि कति वर्ष भयो रे तिमी? 7 वर्ष हो?
8 8।
8 वर्ष? 8 वर्षमा अनि क ख भन्न आउँदैन? आउँदैन उसलाई क ख भन्न आउँदैन?
म कति लेखेर दिन्छु, पढ्दै लेख भन्यो भने नपढिकन लेख्छ, अनि पढ्दै लेख भनेर कति भन्छु म, कति पढाउँछु। कपीहरू के के भनेर कपी नै च्यातेर फालिदिन्छ कहिले।
पहिले स्कुल भर्ना गरिदिनु भएको थिएन तपाईँले?
मैले दुईचोटि स्कुल भर्ना गरेको यसलाई। एकचोटि चाहिँ दिदीसँग राखेर स्कुल पढ्यो, एकचोटि चाहिँ मसँगै राखेर पढेको, दुईसम्म पढेँ।
ए दुईसम्म पढ्यो, बिर्सियो होला सबै नै। ऊ ठ्याक्कै स्कुल नगएको चाहिँ कति भयो नानी?
थुप्रो भइसक्यो। अब 2 वर्ष 3 वर्षसम्म त गयो, त्यसपछि गएन।
गएन नि त्यसपछि।
अह।
एबिसिडी पनि आउँदैन नानीलाई?
अह, आउँदैन। पहिला कति एबिसिडी भन्थे, लेख्थ्यो, अहिले त आउँदैन।
हो र? तपाईँ चाहिँ कति पढ्नु भएको छ?
मैले 6 सम्म मात्रै पढेको छु।
6सम्म मात्रै पढ्नु भएको छ?
हजुर।
ए, अनि अब आजभोलि त अब यो जमानामा त पढ्नुपर्छ नि त होइन? पढेपछि नै मान्छेहरूले रोजगारीको अवसरहरू पाउने हो, राम्रो काम पाउने हो, राम्रो ठाउँमा जाने हो, अनि राम्रो मान्छे बन्ने हो नि त। छोरीलाई पहिले चाहिँ कस्तो आफ्नो आर्थिक हैसियतले नभ्याएर नपढाउनु भएको हो?
हजुर।
ए, अब त पढाउन मन छ?
अब त एकदम धेरै पढाउनु मन लाग्छ।
हो।
हजुर, अरू बच्चाहरू सानो सानोदेखि कति धेरै पढिरहेछ, ऊ चाहिँ पढ्नै पाएको छैन। म चाहिँ सानो हुँदा यही जेनित स्कुलमा पढेको हामी।
ए, यहीँ पढ्नु भएको?
हजुर, उयहीँ नजिकै घरमा बस्थ्यो, मेडिकलभन्दा अलिकति उतापट्टिको घरमा बस्थ्यो हामी। अनि त्यहाँनिर बस्दा चाहिँ यहीँ पढेको थिएँ, पढाइ नि राम्रो थियो, दिदीहरूले सिकाउनुहुन्थ्यो, राम्रै थियो। पछि उता मम्मीहरू उता लाजिमपाटमा सर्नुभयो, त्यसपछि नै पढेको, पछि चाहिँ पढ्नै पाएन, बाबाको आर्थिक अवस्था थिएन।
ए
अनि
ए अनि अब चाहिँ जस्तो धेरैजनाले सहयोग गर्नुभएको छ तपाईँलाई, अनि के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर।
केही छ तपाईँले भन्नुपर्ने, केही शब्दहरू बोल्नुहुन्छ उहाँहरूको लागि जसले तपाईँलाई सहयोग पठाउनु भयो?
अब मेरो लागि त अहिले पुग्नेहरू छँदैछ। अब सकेसम्म अरू पनि म जस्तै पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसै सहयोग गर्दै गर्नु भन्छु।
वा, यो हो नि त होइन?
हजुर, अनि उहाँहरूलाई पनि पछि मलाई के गरेर दुःख पऱ्यो भने म हजुरहरूलाई भनिहाल्छु, त्यही भन्न चाहन्छु।
अहिलेलाई तपाईँलाई यो लकडाउनमा गाह्रो भएको हो होइन?
हजुर, मलाई यो अहिले लकडाउनमा गाह्रो भएको हो। अब मेरो आर्थिक अवस्था यस्तै छ। अब यो लकडाउन पछि पनि कोही मेरो नानी बाबुहरू पढाइदिने हुनुहुन्छ भने पढाइदिनु होला।
ओके, नानीले पढ्ने होइन, कसैले पढायो भने हो कि नै भन त? नपढ्ने?
होइन,
पढ्नुपर्छ नि, नपढी।
पढ्नुपर्छ होला नि त।
शनिबार शनिबार मैले अन्डा खान्थेँ।
शनिबार शनिबार अन्डा खान्थ्यो?
शुक्रबार स्कुलमा अन्डा दिन्थ्यो खाजा, अनि
अन्डा तिमीलाई मनपर्छ? हो?
मोमो चाउमिन खान्थ्यो।
ए हो र? अनि स्कुलमा अनि त्यस्तो खाने भएपछि त अनि फेरि स्कुल भर्ना भए पो अनि खान पाइन्छ त होइन?
स्कुलमा खाजाहरू दिन्थ्यो।
हो कि नै भन त?
हो।
त्यही भएर अब के गर्ने, पढ्ने नि हो। दर्शकहरू, बिनिता बहिनीले खास गरी यति बेला धेरैजना पीडितहरू हुनुहुन्छ र यो पीडित धेरैजना भइसकेपछि उहाँको भनाइ चाहिँ जस्तो अहिलेलाई लकडाउन अवधिभरलाई मलाई पुग्ने केही सामानहरू लगभग छ, ग्यास छ, चामलहरू छ, त्यस्तै आज हामीले नगद रुपियाँ पनि उहाँलाई हस्तान्तरण गऱ्यौँ, केही छ। र पैसा भन्ने कुरा सधैँभरि प्राप्त भइरहने कुरा पनि होइन फेरि, र सहयोग भन्ने कुरा सधैँभरि प्राप्त भइरहने कुरा पनि भएन। तपाईँहरूले पनि सक्नुहुन्न, हामीले पनि सक्दैनौँ र बहिनीहरूलाई लिने पनि त्यो अलि दिँदैन। त्यसैले बहिनीको चिन्ता चाहिँ आफ्नो सानो नानी बाबुहरूको पढाइ चाहिँ भइदियो भने राम्रो हुन्थ्यो भन्ने हो। र यदि कोही त्यस्तो व्यक्तिहरू हुनुहुन्छ जसले बहिनीको नानी, सानो नानीलाई पढाइदिने त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला होइन? मैले ठिक भने नि?
ठिक भन्नुभयो हजुरले।
जस बहिनीको भन्नाले नानुको फिसी कसैले तिर्दियो अथवा 11-12 क्लाससम्म कसैले पढाइदियो भने चाहिँ हुन्थ्यो भन्ने हो।
हजुर,
जस त्यसको लागि चाहिँ तपाईँसँगै राखेर पढाउँदा पनि हुन्छ कि अथवा तपाईँदेखि टाढा राखेर तपाईँलाई कहिलेकाहीँ भेट्न आउने चाडपर्वमा त्यसरी पनि पढाउन मिल्छ कि तपाईँसँगै राख्नुपर्छ?
मसँगै राख्नुपर्छ, मान्दैन, मान्यो भने चाहिँ हुन्छ।
तपाईँसँगै राख्नुपर्छ नि, मान्दैन? ए हुन्छ, हामी पनि त्यस्तो कुनै व्यवस्था गरौँला। र अब अहिले चाहिँ घरबेटीले के भन्नुभयो, वरपरको मान्छेहरूले के भने, केही भने कि नराम्रो त भनेको छैन त?
अब त्यस्तो नराम्रो कसैले नि केही भन्नुभएको छैन, घरबेटी अङ्कलले नि राम्रै भन्नुभएको छ।
ए राम्रो भन्नुभएको छ।
हजुर, अनि यहाँ सबैजनाले अहिले हेर्नुहुँदो रहेछ मेरो भिडियोहरू, अनि कुरा गर्नुहुन्छ।
ए ए राम्रो भन्नुहुन्छ।
अँ, राम्रै भन्नुहुन्छ, नानी ठिकै भयो तिमीले त्यसरी भनेको, तिमीलाई पनि कति धेरै दुःख छ, पीडा छ, त्यस्तै भन्नुहुन्छ।
ए
अब हामीले नै चिनेको एकजना दिदी पनि हुनुहुन्छ, उहाँले नै मलाई अब काठमाडौँ आएपछि म तिमीलाई हेल्प गर्छु भन्नुभएको छ।
ए हो, ए ल ल, धेरै राम्रो भयो।
हजुर,
अनि घरतिरबाट फोन गर्नु भएन?
दिदीहरूले नि गर्यो, अनि यता मम्मीले नि हिजो हेर्नुभएछ भिडियो, अनि कुरा गर्दै हुनुहुन्थ्यो।
ए राम्रो, त्यस्तो नराम्रो त भन्नु भएन होइन?
हुन अह, त्यस्तो नराम्रो भन्नुभएको छैन, राम्रै भन्नुभएको छ।
ओके। अनि नानु भाइको माया लाग्छ हो धेरै? भाइको धेरै माया लाग्छ कि मम्मीको? भाइको लाग्छ हो?
बाइकको।
बाबु बाबु हजुर भन त।
हजुर भन।
हाँसी हाँसी हाँसिरहेको।
अलिअलि बोल्छ।
ए ल, ए श्रीमान त कन्ट्याक्टमा आउनु भएको छैन नि तपाईँको?
ए बुवा भन्दै बोल्छ।
कहाँ हुनुहुन्छ भन्ने कुरा पनि थाहा छैन, कसैको पनि छैन।
अह, त्यस्तो केही त्यस्तो केही थाहा छैन।
तपाईँको जस्तो घरतिरको मान्छेहरू कोही हुनुहुन्छ होला नि, तपाईँको श्रीमानको बुवा आमा दाइ भाइहरूको?
बुवा पनि हुनुहुन्छ यता कता धादिङतिर कता हुनुहुन्छ, मम्मी चाहिँ यता खै कता हुनुहुन्छ, मम्मीसँग पनि बोलेकै छैन।
कता हुनुहुन्छ
ए अनि विवाह दर्ता छ कि छैन तपाईँको?
अह, मम्मीले बनाइदिन्छु भन्नुहुन्थ्यो, अनि मम्मी नि खोइ अब कता हुनुहुन्छ के हुनुहुन्छ, मम्मीलाई अहिलेसम्म भेटेको छैन।
छैन। ए अनि नागरिकता छ?
छैन छैन, उयो जन्म दर्ता मात्रै छ मेरो।
छैन, जन्मदर्ता मात्रै छ।
हजुर।
ए ल ठिक छ। अनि यो छोरीको जन्मदर्ता गराइदिनु भयो?
छैन, अब मम्मीले गरिदिन्छु भन्नुभएको थियो, मम्मीले नि गरिदिनु भएन।
छैन नि। ए
सकेसम्म अब मेरै बुवालाई भने पनि भनेर गर्न लाउँछु।
बाबुले हेरिरह। ए बाबुले हेरेर के अरे। अब जस्तो हामी यो कुराकानीको पनि अन्तमा छौँ र अन्तमा चाहिँ अरू जस्तो धेरैजना सहयोगीहरूले चाहिँ खास गरी पीडितहरूलाई सहयोग गर्न खोजिरहनु भएको छ र बहिनी जस्तै अरू पीडित व्यक्तिहरूलाई पनि सहयोग गरिदिनु होला भनेर बहिनीले भन्नुभएको छ। हाम्रो आग्रह पनि हो त्यो। र अन्तमा सोध्छु म बहिनीलाई, ग्यास जोड्नुभयो अनि के पकाएर खाइरहनु भएको छ त आजभोलि?
आज भोलि नानी पनि मासु खाने भन्छ।
हो,
हजुर, मासु भात त्यही हो खाइरहेको।
ए ल, एकदम मिठो मिठो खानु होला होइन, मिठो खानालाई पनि पुग्छ।
हुन्छ।
नानुले के कहिले खाएको मासु?
हिजो
हिजो
हिजो?
बेलुका, अस्ति बेलुका पनि।
अस्ति।
ए हो,
ए अहिले दिनकै खाइरहेछ मासु।
ए ल, राम्रोसँग बस्नु होला। र अब हामी अगाडि यो ग्यास चुलो हेर्छौँ है, कसरी जोड्नु भएको छ भनेर। धेरैजनाले यो ग्यास चाहिँ दिनुभयो, तर यहाँ चुलो जडानको विषयमा पनि कुरा गर्नुभएको छ। विष्णु सर अलिकति अगाडि आइदिनु त, तपाईँ यहाँ देखाइदिनु होला, म यहाँ ब्याकग्राउन्डबाट बोल्छु। यहाँनिर चाहिँ हामीले एकमुखी चुलो किनिदिएका थियौँ दर्शकहरू, अलिकति त्यो ढोका गराइदिनु न। र यो ग्यास जोडेर अहिले पकाएर खाइरहनु भएको छ। कोठा साँघुरो छ, एकदमै साँघुरो भएकोले अलिकति त्यो सामानहरू राख्नलाई अलि समस्या पनि छ, साँघुरो छ कोठा। र यस्तो अवस्थामा हामीले यो भिडियो बनाइसकेपछि चाहिँ धेरैजनाले सहयोग गरेर बहिनीको केही उद्धार चाहिँ गर्नुभएको छ। कृपया बहिनी सँगसँगै अन्य व्यक्तिहरू जो पीडित हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु म। र हामीलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मलाई सहयोग गर्ने सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म जस्तै अरू पनि दुखी पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब भोलि पर्सि मेरो बच्चाहरू पनि ठुलो भएर कमाउने भएपछि अनि मैले पनि यस्तै कमाउने भएपछि म पनि यस्तै दुखी गरिबहरूलाई सहयोग गर्नेछु।
ओके, धेरै राम्रो। नानु केही भन्नुहुन्छ तपाईँ?
Thank you भन।
तपाईँले केही भन्नुहुन्छ?
Thank you.
Thank you भन्ने हो? क्यामेरातिर हेरेर सबैलाई, उतातिर हेरेर, यता यता क्यामेरामा लाइटतिर के, यता हेरेर भन त।
यता हेरेर भन न, thank you so much भन।
Thank you.
Okay ल, thank you, टाटा,
Tata भन अब।
Tata.
ल टाटा, हस् ल भएछ।
टाटा गर्दै खै खै खै।